यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बालेन्द्र शाहले संसदमा एउटा अभिव्यक्ति दिए, त्यो विवादित पनि भयो। नेपालले समेत भारतको जग्गा अतिक्रमण गरेको रहेछ, मैले प्रधानमन्त्री भए पछाडि थाहा पाएँ भनिरहँदाखेरि अहिले नेपाल भारत संयुक्त एउटा कमिटीको बैठक बोर्डर व्यवस्थापनसँग सम्बन्धित रहेर पुरा भएको छ र संयुक्त बैठकको प्रतिवेदन भारत र नेपालले प्रेस नोट बेग्ला बेग्लै जारी गरेका छन्। मैले यसै सन्दर्भमा यो बैठक सुरु हुनुभन्दा अगाडि राप्रपाका नेता, राजावादी नेता लोहनीको एउटा स्ट्याटस आएको थियो। उनले भनेका थिए, प्रकाश चन्द्र लोहनीले, म परराष्ट्र मन्त्री हुँदाखेरि भारतले सुरक्षाको सन्दर्भमा नेपालले भारतसँग सोधेर मात्रै काम गरोस् भन्ने उनीहरूको प्रस्ताव थियो। अन्तिममा हामी आतङ्कवादको सन्दर्भमा चाहिँ भारतले भनेको कुरामा हामीले सहमति जनायौँ भन्ने कुरा उनले स्ट्याटस लेखेका थिए। त्यो उनको अभिव्यक्तिको कारण र बालेन्द्र शाहको त्यो अभिव्यक्ति र अहिलेको यो बैठक पछाडिको जुन प्रेस नोट आयो, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
यो तपाईँले एकैचोटि तिनवटा कुरा सोध्नुभयो। एउटा कुरा के हो भने जुन बेलामा डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री भएको सरकार थियो त्यो बेलामा उहाँहरू भारत जानुभयो, सायद प्रधानमन्त्रीसँगै उहाँ जानुभएको थियो र त्यो भारत भिजिटमा चाहिँ नि प्रधानमन्त्री लेभलको मान्छेहरू गएपछि चाहिँ संयुक्त विज्ञप्ति प्रकाशित गर्ने प्रचलन छ र त्यही संयुक्त विज्ञप्तिमा सायद लेखेको एउटा बुँदा उहाँले उल्लेख गर्नुभयो होला। त्यो बुँदामा चाहिँ नि अब भारतको जहिले पनि एउटा खालको धारणा के रहन्छ भने आफ्नो सुरक्षा छाता अन्तर्गत नेपाल आइदियोस्, छिमेकीहरू आइदिउन् भन्ने उनीहरूको चाहिँ सधैँभरि धारणा छ। तपाईँकै अन्तर्वार्ता मैले पहिले भनेको थिएँ, यो अहिलेको होइन, नेहरूको पालादेखि ऊ बेला फरवर्ड पोलिसी भन्थे, अब अहिले चाहिँ विभिन्न खालका चाहिँ के अरे नारा उनीहरूले लिएर आउँछन् त्यो गर्ने भनेर। त्यस्तै त्यो भिजिटमा पनि अब नेपालको जब सुरक्षाको कुरा आउँछ, सुरक्षामा चाहिँ नि भारतसँग चाहिँ सहमति लिएर भारतसँग सोधेर मात्रै सुरक्षासँग सम्बन्धित काम कारबाही गर्ने भन्ने खालको अवधारणा सायद भारतले प्रकट गर्यो होला। त्यो विषयमा चाहिँ नि त्यतिखेर अब त्यसलाई हटाउने भन्दाखेरि हटाउन नमानेपछि सायद त्यसलाई चाहिँ नि अर्को मोड दिएको हुनुपर्छ। त्यसो भए हुनाले के हुन्छ भने आतङ्कवादको विषयमा चाहिँ दुईवटा मुलुकको विषयमा छलफल गर्न सकिन्छ, किनभने हामी आतङ्कवादी विरोधी हौँ, नेपाल शान्तिप्रिय देश हो। त्यसैले आतङ्ककारीहरूलाई हामी हाम्रो जमिनमा बस्न पनि दिँदैनौँ र त्यो खालको गतिविधि गर्न पनि दिँदैनौँ। त्यसैले अब भारतलाई चाहिँ त्यस्तो कतै लागेको छ भने अब भारतले चाहिँ त्यो विषयमा कुरा गर्न सक्छ र भारतमा बसेर नेपालमा आतङ्क मचाउने खालका आतङ्ककारीहरूका गतिविधि भयो भने पनि नेपालले भारतसँग यो आतङ्ककारी गतिविधि हो, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर छलफल बहस गर्ने र त्यसलाई नियन्त्रण गर्ने भन्ने मनसाय प्रकट गरेको हो। त्यो एउटा सन्दर्भ भयो। अब दोस्रो
यो होइन, यो शब्दावलीले त दोहोरो भयो कि भारतका लागि चाहिँ नेपालले काम गर्नुपर्ने तर नेपालका लागि चाहिँ भारतले नगर्नुपर्ने गरी त्यो सहमति जनाइएको इतिहास हो।
त्यसो हुँदैन, होइन होइन होइन, त्यस्तो हुँदैन, होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो के हो भने त्यस्तो भएपछि आतङ्कवादको विरुद्धमा त्यो होल तपाईँको सेन्टेन्स नपढिकन त्यति वाक्यांश झिकेर चाहिँ त्यसको अर्थ आउँदैन। मलाई के लाग्छ भने आतङ्कवादको बारेमा चाहिँ भारतसँग नेपालले सोध्नुपर्ने अनि इन्डियाले केही सोध्नु नपर्ने भन्ने खालको हुँदैन। दुईवटा चाहिँ नि सार्वभौम सत्ता सम्पन्न मुलुकहरूको बिचमा जे चाहिँ नि संयुक्त विज्ञप्तिहरू आउँछन् त्यस्तो विषयमा उल्लेख भएका कुराहरू चाहिँ दोहोरै हुन्छन्। त्यसो भए हुनाले त्यो आतङ्कवादको बारेमा चाहिँ नि भारत पनि आतङ्कवादलाई चाहिँ नि रुचाउँदैन भन्ने हामीले विश्वास गर्नुपर्यो। हामी त आतङ्कवादीलाई हामी स्पेस पनि दिँदैनौँ, हामीले रुचाउँदा पनि रुचाउँदैनौँ। त्यसो भएको हुनाले त्यो भनाइले के हो भने भारतमा बसेर नेपालमा आतङ्ककारी गतिविधि गर्ने र त्यहाँ बस्छ भने पनि त्यसको बारेमा छलफल गर्ने, भारतमा आतङ्कवाद मचाएर नेपाल आउँछ भने पनि त्यसको बारेमा छलफल गर्ने, त्यससँगै दुइटै मिलेर आतङ्कवादलाई चाहिँ नि नियन्त्रण गर्ने भन्ने मनसायका साथ उल्लेख भएको म चाहिँ त्यसरी बुझ्छु त्यसलाई।
भारतीय पक्षले सन् 1950मा राजा त्रिभुवन र मोहन शमशेरको समयमा जुन शान्ति तथा मैत्री सन्धि भयो नि, त्यसैलाई टेकेर कहीँ कतै दबाबमा पारेर यो प्रकाश चन्द्र लोहनीले भने जस्तै गरिएको हुन सक्ने त्यो सम्भावना हुन सक्छ कि सक्दैन?
होइन, अब त्यो त तपाईँको त्यसैमा त हो नि, तपाईँको राष्ट्र
त्यहाँपछि अब सत्ताको पनि, सत्ता टिकाउनको लागि पनि नेपालमा चाहिँ त्यो खेल भारतले कहिले टिकाइदिने कहिले लडाइदिने खेलमा पनि यो बार्गेनिङ गर्छ भनिन्छ।
होइन, अब त्यो चाहिँ नि एउटा ढङ्गको कुरा छ, त्यो त मैले पहिले पहिले पनि भनेको छु होइन। इन्डियाको नेपालप्रति हेर्ने दृष्टिकोण चाहिँ नि के छ भने त्यो अलिकति नकारात्मक छ भनेर त्यो कुरो चाहिँ नि राजदूतले लेखेको काठमाडौँ डिलेमा भन्ने पुस्तकमा प्रष्टसँग उनले लेखेकै छन् भनेर मैले भने, त्यो तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। भारत चाहिँ नेपालमा आफ्नो नियन्त्रण आफ्नो मुठीभित्र रहेको के अरे इनस्टेबिलिटी चाहन्छ। उनकै शब्दमा कोट अनकोट भन्ने हो भने India wanted to keep Nepal in the state of control instability भनेको छ। त्यसैले उनीहरूको नियन्त्रणमा भएको, तर यहाँ चाहिँ नि के अरे इनस्टेबिलिटी के स्थायित्व हुन नदिने त्यस्तो खालको चाहिँ बनाउने भन्ने उनीहरूको नीति हो। मैले यो पनि अघि पनि भनिसकेँ, धेरै अगाडिदेखिको उनीहरूको कुरा हो। जस्तो नेहरूको फरवर्ड पोलिसी अन्तर्गत नै भुटान अहिले पनि उनीहरूको प्रोटेक्टोरेटभित्र छ, सिक्किम उनीहरूले विलय गरिसके, नेपालमा पनि ल्याएर सेना राखेका थियो, त्यसलाई हामीले सबै सालमा फिर्ता गऱ्यौँ। एक ठाउँको मात्रै उनीहरूले नलगेर अहिलेसम्म बखेडा झिकिराखेको ठाउँ हो। त्यसमा चाहिँ अब त्यो एउटा कुरा हो। त्यसैले यो उनीहरूको चाहिँ त्यो धारणा त्यस्तो हो। त्यसैले त्यो शान्ति तथा मैत्री सन्धिको चाहिँ नि त्यो बेठिक छ भन्ने कुरा त त्यसमा जसले हस्ताक्षर गरेको छ त्यहीँबाट सुरु गरे हुन्छ क्या। त्यसको धेरै कन्टेन्टभित्र जानुभन्दा पनि त्योभन्दा पछाडि 65मा अर्को सन्धि गरेको छ, त्योभन्दा खतरनाक चाहिँ त्यो छ, त्यसलाई कार्यान्वयन गर्ने भन्ने।
1965मा त्यो चाहिँ कस्तो के सन्दर्भमा
अब होइन, त्यो चाहिँ के छ भने त्यसलाई अलि व्याख्या गरे जस्तो गरेर त्यसलाई चाहिँ उनीहरूको अलिकति हातमाथि हुने त्यही सन्धिमा टेकेर त्यस्तो खालको चाहिँ नि छ, त्यसलाई त्यसको कन्टेन्ट हेरेपछि थाहा हुन्छ। अब 50को सन्धिमा चाहिँ नि नेपालको तर्फबाट चाहिँ नि श्रीपेच लागेको प्रधानमन्त्री, त्यतिखेरसम्मको प्रधानमन्त्री त श्रीपेच लाउँथ्यो नि नेपालमा, मोहन शमशेर त श्रीपेच ला प्रधानमन्त्री हो। यताबाट चाहिँ प्रधानमन्त्रीले गर्ने, उतापट्टि चाहिँ एउटा कर्मचारीले गरेको छ। त्यसो भए उनीहरूले त्यो असमान सन्धि त सिग्नेचर उसमै पनि देखिएको छ है। अब शान्ति र मैत्री मात्रै भन्दाखेरिमा नराम्रो देखिँदैन, त्यसभित्रका कतिपय चाहिँ मनसाएर चाहिँ आन्तरिक जुन कुराहरू छन् हो त्यसले चाहिँ नि त्यसमा असर गर्ने हो। त्यसैले अब एउटा एउटा ठाउँमा टेकेर इन्डियाले गर्न खोज्छ नै, र त्यसमा चाहिँ नि यो त्यो हो भन्ने मलाई लाग्दैन। अनि तपाईँले अब सोधेको तिनवटा कुरा भनेको थिएँ। अब दोस्रो कुरा चाहिँ अब वर्तमान प्रधानमन्त्रीले रोस्टममा उभिएर प्रधानमन्त्री भएपछि उनले थाहा पाए अरे धेरै ठाउँमा नेपालले भारतको जमिन मिचेको छ भनेर गएर तपाईँको चाहिँ नि जिम्मेदारपूर्ण ढङ्गको एउटा अभिव्यक्ति उनले दिएका छन् र त्यही अभिव्यक्तिको कारणले सदनमा धेरै लामो समयसम्म चाहिँ नि प्रतिपक्षले यो आवाजलाई उठाइराख्यो र अहिले चाहिँ नि बल्ल बल्ल चाहिँ सभामुखले एउटा रुलिङ गर्नुभएको छ।
बालन्जा
र त्यो रुलिङ गरिसकेपछि उहाँ जवाफ दिन के अरे आउन तयार हुनुभएको छ भनेको छ। अझ पनि के छ भने अब यो आउने 10 गते उहाँले चाहिँ पार्लियामेन्टमा जवाफ दिन जाने भन्ने छ। त्यो जवाफ दिँदाखेरिमा चाहिँ लिखित प्रश्न उत्तर गर्ने होला, त्यो गर्दाखेरिमा यो पनि कसैले प्रश्न अवश्य गर्छ होला, यसमा उहाँले कसरी उत्तर दिनुहुन्छ। एउटा लिखित रूपमा ल्याउँदाखेरिमा एउटा खालबाट कर्मचारीले बनाइदिया हुन्छन्, उनको चाहिँ त्यो थुप्रै चाहिँ नि विशेषज्ञ भन्नेले यसो के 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 भाषा मिलाएर दिया हुन्छ होला। तर त्यहाँ प्रश्न गर्ने मान्छेले एकचोटि लिखित प्रश्न गर्छन्, लिखित जवाब दिन्छन्, अनि त्योभन्दा पछाडि चाहिँ नि उनले चाहिँ यो पूरक प्रश्न चाहिँ नि सांसदले सोध्नुहुन्छ, त्यो पाइन्छ।
पाइन्छ।
त्यो पूरक प्रश्नको जवाफ दिँदा चाहिँ उहाँले के भन्नुहुन्छ भन्ने त्यो ठाउँमा हामीले हेर्नुपर्छ। त्यसो भए उनीहरूले त्यो जे उहाँले भन्नुभयो त्यो अत्यन्त गैर जिम्मेदार, त्यो राष्ट्रघाती त्यस्तो खालको कुरा हो र त्यो चाहिँ आफ्नो देशको सीमामा अतिक्रमण गरेर बसेको शक्तिलाई के अरे सहयोग हुने गरी, आफ्नो राष्ट्रको अहित हुने गरी दिएको त्यो चाहिँ नि स्टेटमेन्ट हो। अब त्यसमा उहाँले अब पार्लियामेन्टमा आएर के करेक्सन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अब गरेर करेक्सन गरेर उहाँ जान सक्नुहुन्छ कि सक्नुहुन्न त्यो त्यतिखेर भन्न सकिन्छ।
गृह मन्त्रालय मातहतको सहसचिवले प्रतिनिधित्व गर्ने यो वर्किङ ग्रुप जो छ बोर्डर व्यवस्थापन सन्दर्भमा उनको अभिव्यक्ति र यो यद्यपि यो 14औं बैठक पनि हो।
अनि
13औं योभन्दा अगाडि नेपालको काठमाडौँ के अरे पोखरामा भएको थियो, अब 15औं फेरि नेपालमै हुन्छ भनेर फेरि घोषणा भइसकेको छ यही बैठकबाट। यो बैठकबाट केही कुराहरू त्यसलाई गनाउने गरी केही छानबिन भएको देखिन्छ?
होइन, त्यो यो गृह मन्त्रालय अन्तर्गतको यो सहसचिवले नेतृत्व गरेको टिम हामी कहाँबाट पनि गयो, उनीहरूको पनि सहसचिवले नेतृत्व गरेको टिमको बिचमा चाहिँ देहरादुनमा यिनीहरू 2 दिन बसे, छलफल गरे। यो चाहिँ रेगुलर हुने बैठक हो कि, त्यसैले यो 13औँ उहाँ भयो, यहाँ भयो, 14औँ त्यहाँ भयो, अनि यो पालै पालो हुन्छ। दुईवटा देशमा चाहिँ एउटा मिटिङ एउटा देशमा हुन्छ भने अर्को मिटिङ अर्को देशमा हुन्छ, त्यो पालै पालो हुने हो र त्यसको चाहिँ अर्गनाइज चाहिँ नि पालै पालो गर्ने हो। त्यसैले यसपालि पनि नेपाली पक्षले के भनेर आयो भने यो उचित समयमा हामी चाहिँ नेपालमा आयोजना गर्छौँ भनेर आएको छ। अब यो चाहिँ दैनन्दिन हुने, प्रायः चाहिँ कहिलेकाहीँ खास खास समयमा हुने घटनाहरू हुन्छन्। जस्तो चाहिँ नि अब 2 महिनापछि दसैँ आयो नेपालीको, अब दसैँमा चाहिँ भारतमा थुप्रै नेपालीहरू गएर काम गरेका छन्, दसैँ मान्न भनेर नेपाल आउँछन्, अलिअलि चाहिँ 200-400 रुपियाँ 2-4 हजार रुपियाँ कमाएर आएका हुन्छन्, बालबच्चालाई केही कुरा चाहिँ कपडा तपडा बोकेर आएका हुन्छन्। अब बोर्डरमा भारतीय चाहिँ नि सुरक्षा दस्ताले कहिलेकाहीँ दुःख दिन्छ। त्यस्तै गरेर चाहिँ अहिले पनि आउने जाने ठाउँमा दुःख दिन्छ। अनि कहिलेकाहीँ चाहिँ नि भारतीय सशस्त्रधारीहरू चाहिँ नेपालभित्र छिर्छन् र कहिलेकाहीँ चाहिँ नेपालीलाई चाहिँ धम्की सम्की पनि दिन्छन्। हो, यस्ता खालका गतिविधिहरूलाई चाहिँ नि एउटा अपडेट गर्ने र त्यस्तोलाई नियन्त्रण गर्ने, एउटा समझदारी बिल्डअप गर्ने खालको एउटा कुरा भयो। अर्को चाहिँ नि जस्तो अहिले चाहिँ नि यो मनसुनको बेला छ, पानी परेको छ, अब पश्चिमतिर यसपालि अलि धेरै पानी परेको भन्ने आइरहेको छ र पानी नेपालमा परेपछि अनि बाढी त जान्छ, त्यो बाढीले कहीँ चाहिँ इन्डियनले चाहिँ वाल लगाएर चाहिँ छेकिदिएर हाम्रोतिर पनि चाहिँ डुबान हुन्छ, कहीँ धेरै पानी परेपछि हाम्रोतिर पनि हुन्छ, उता पनि हुन्छ। र अब इन्डिया चाहिँ अलि सम्मो ठाउँ भएको हुनाले र अलि हाम्रोभन्दा लो ल्यान्ड भएको हुनाले त्यो ठाउँमा चाहिँ नि के अरे जहाँ नियन्त्रण गरेका छैनन् उनीहरूले खोलालाई, त्यो ठाउँमा चाहिँ डुबान हुन्छ, बस्तीहरू डुब्छन्। त्यसो भए हुनाले यो डुबानलाई कसरी नियन्त्रण गर्ने, यो चाहिँ नि प्राकृतिक प्रकोपहरूलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने, यसको नियन्त्रण गर्नलाई दुवै पक्ष कसरी लाग्ने र कसरी चाहिँ सुरक्षित बनाउने बस्तीहरूलाई, सम्पत्तिहरूलाई भन्ने खालका यस्ता इस्युजहरूमा यो भइराख्ने हो। त्यसैले हामी कहाँ मनसुन त हरेक साल आउँछ, अहिले नभए अर्को साल हुन्छ, अर्को साल भएको त्योभन्दा अर्को साल नहुन सक्छ। अब त्यस्तो खालका कतिपय हुन्छन्। अनि कहिलेकाहीँ चाहिँ नि अब सिमानामा चाहिँ कुटपिट गर्ने, सिमानामा आएर ज्यादती गर्ने खालको हतियारधारी समूहहरूले पनि गर्छन्। हो, यिनीहरूलाई चाहिँ नि नियन्त्रण गर्ने। अनि कतै उतैतिर चाहिँ अपराध गरेर नेपालभित्र चाहिँ सुरक्षित होइन्छ कि भनेर पस्ने, नेपालभित्र छिरेर अपराध गरेर भारततिरै गएर लुकेर बस्ने, यस्ता खालका इलिमेन्टहरू पनि हुन्छन्। हो, यस्तो खालका अपराधपूर्ण क्रियाकलापहरूलाई नियन्त्रण गर्ने विषयमा यो चाहिँ सुरक्षासँग सम्बन्धित हो। त्यसैले हाम्रो पनि गृह मन्त्रालय सम्बन्धित हुन्छ यसमा र भारतको पनि चाहिँ उनीहरूको पनि सुरक्षासँग सम्बन्धित गृह नै चाहिँ त्यसमा संलग्न हुन्छ। र त्यसरी यो चाहिँ नि सीमाङ्कनको कुरा होइन, यो चाहिँ नि बोर्डरलाई रेगुलेट गर्ने र बोर्डरमा हुने के अरे कतिपय चाहिँ नि अमर्यादित र असामाजिक र सुरक्षा असुरक्षा र डुबान जस्ता कुराहरूमा यो चाहिँ कसरी चाहिँ संयुक्त रूपले चाहिँ त्यसलाई नियन्त्रण गर्ने भन्ने विषयमा छलफल गर्ने यो चाहिँ नि के अरे त्यस्तो कमिसन हो, यो त्यस्तो कमिटी हो।
यो सप्तकोशी बाँधको सन्दर्भमा महेन्द्र राजमार्ग त्यस बेला नामाकरण गरियो। त्यो महेन्द्र राजमार्गको एउटा खण्ड पनि हो सप्तकोशी बाँध। र त्यो बाँध निर्माणमा राजा त्रिभुवन र महेन्द्रकालमा त्यो पुरा भएको अवस्था छ। काङ्ग्रेसको त्यो सरकार थियो।
आजसम्म आइपुग्दाखेरि पनि त्यसलाई राष्ट्रघाती भनेरै हामी स्मरण गर्छौँ, किनभने त्यो भयावह उदेक लाग्दो दृश्य जो छ त्यो बाँधको कारणले गर्दा नेपाली भूमि डुबानमा परेको लगायतका कुराहरू जो छ र जोखिम पनि नेपालले वहन गर्दै आएको र त्यसबाट लाभ चाहिँ एकलौटी भारतले उपभोग गर्यो, त्यसबापत नेपालले रोयल्टी या त्यसको कुनै क्षतिपूर्ति या त्यसको मूल्य पाएन पानीको भन्ने कुरा पनि छ। यो त्यसमाथि त्यो बाँधको नियन्त्रण पनि भारतीय पक्षको रहँदै आएको छ भनिन्छ।
होइन, त्यो बोर्डरमा बनाएको छ, उनीहरूले उनीहरूको पुँजीमा बनाएको हो।
तपाईँले
त्यसको मर्मत सम्भार गर्नुपर्ने जिम्मा पनि भारतकै हो। त्यो सन्धि अनुसार नै त्यो कुरा हो। अब त्यतिखेर चाहिँ नि के अरे भएको प्रधानमन्त्रीले त्यसमा सही गरेको छ क्या र। अब त्यहाँ चाहिँ नि पानीको हामीले खोज्ने भन्दा पनि त्यो जसको जमिन परेको छ, त्यो जमिन परेका जो चाहिँ त्यहाँका चाहिँ नेपाली नागरिकहरू हुन्, उनीहरूले पाउनुपर्ने क्षतिपूर्ति पूर्ण रूपले अहिले पनि पाइ नसकेको एउटा अवस्था चाहिँ नि छ। र त्यो कहिलेकाहीँ त्यहाँका मानिसहरूले हाम्रो क्षतिपूर्ति चाहियो भन्छन्, सरकारले त्यसमा चाहिँ अलिकति कुरा गर्नुपर्ने हुन्छ। कुरा उठाउँदाखेरिमा भारतले एउटा एउटा बिङ्गा लगाइदिएको छ र त्यो कम्प्लिट भएको छैन, कहिले दिइसक्यो भनेको छ, कहिले विचार गरिन्छ भनेको छ, यस्ता कुराहरू हुन्। र अर्को कुरा चाहिँ त्यसमा सबभन्दा घातक कुरा चाहिँ के हो भने चाहे गण्डकको कुरा गर्नुहोस् चाहे कोशीको कुरा गर्नुहोस्, त्यो बाँध बाँधिसकेपछि त्योभन्दा माथि नेपालीले त्यो पानी चलाउन नपाउने क्या, त्योभन्दा माथि बाँध बाँध्ने, त्योभन्दा माथि बाँध बाँधेर हामीले चाहिँ नि के अरे बिजुली निकाल्छु, त्योभन्दा माथि बाँध बाँधेर हामी चाहिँ सिँचाइमा लैजान्छौँ भन्यो भने त्यो चाहिँ नि त्यतिखेर जे हस्ताक्षर भएको छ नि त्यसले चाहिँ नि अलिकति नेपाललाई अप्ठ्यारो पारेको छ। हो, त्यो कुरामा संशोधन गर्नुपर्छ। अब हिजोको एउटा जमाना थियो होला, त्यसैले अब त्यतिखेरको नेतृत्वले त्यो के बुझेर गर्यो त्यो उसको कुरा भयो। तर अहिले त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। फेरि कोशी बाँध त पुरानो पनि भइसक्यो, त्यसको आयु जति तोकेको थियो त्योभन्दा धेरै वर्ष भइसक्यो, त्यो कुनै पनि बेलामा भत्किन सक्छ। त्यसो भयो भने त ठुलो चाहिँ विपद चाहिँ फेरि पनि हुन्छ, किनभने आउने जाने कुराहरू हुन्छन् अब भनेर त्यसको बारेमा कुरा भएको। अहिले चाहिँ त्योभन्दा माथि हामीले चाहिँ नि के गर्यौँ भने पानी नचलाए पनि एउटा चाहिँ नि अर्को बाटो चाहिँ बनाएर बाँध बाँधेर ल्याएका छौँ। त्यसो भए हुनाले अब अहिले चाहिँ नि यातायातको हिसाबले चाहिँ त त्यति अप्ठ्यारो नहोला, तर पनि त्यो मूल चाहिँ नि के हो भने त्यो बाँध जो हो र त्यो मूल बाँधमा चाहिँ बनेको जुन चाहिँ नि ब्रिज हो, त्यो ब्रिजलाई चाहिँ नि फेरि चाहिँ पुनर्निर्माण गर्ने अथवा त्यसलाई उचित ढङ्गबाट चाहिँ मर्मत गर्नुपर्ने आवश्यकता चाहिँ बढेको छ। त्यो चाहिँ भारतीय पक्षले गर्ने भन्ने त्यतिखेरको एउटा समझदारी हो। त्यो कुरामा उनले किन ध्यान दिएका छैनन् त्यो उनीहरूले बुझ्ने कुरा हो। तर चाहिँ उनीहरूले ध्यान नदिएको बोर्डरमा भएको हुनाले नदिया होला, तर त्यो भत्कियो भने त्यसले उहाँहरूको तल्लो तटमा भएका बस्तीहरूलाई सुरक्षा दिएको छ। त्यो यदि भत्केर गयो भने त्यो तल्लो तटमा पनि त्यो बाधा चाहिँ नि पुर्याउने हुन्छ कोशी नदीले। त्यो कुरा चाहिँ भारतीय नेतृत्वले बुझ्नुपर्ने कुरा हो।
त्यो बाँध त नेपालकै भूमिमा हो नि होइन?
हो, ठ्याक्कै नेपालको भूमिमा हो, तर त्यो बोर्डरमै छ, ठ्याक्कै त्यस्तो छ।
अनि त्यसको तालाचाबी चाहिँ भारतीय पक्षकोमा चाहिँ कसरी गयो?
होइन, अब त्यो ताला खोल्ने ओर्ने आदि इत्यादि कुराहरू अब त्यो छ नि त, उसले निर्माण गर्यो, उसैले गर्ने भनेको छ, त्यसमा हाम्रो पनि सुरक्षा दस्ता बसेको छ, उसले चाहिँ नि अलिकति पहल गर्छ। तर चाहिँ सिमानामा त्यहाँ के लेखेको छ, यसले गर्ने त हो नि अथवा म गर्दिनँ भन्ने कुरा हुँदैन क्या। यस्तो मुलुकहरूको बिचमा, मित्र राष्ट्रहरूको बिचमा, छिमेकीहरूको बिचमा चाहिँ गाह्रो साङ्ग्रो कसरी पर्छ भन्ने कुरालाई आकलन गर्ने अनि एउटा समझदारी बनाउने र त्यो समझदारीकै आधारमा चाहिँ काम कारबाहीहरू गर्ने गर्नुपर्छ।
यहाँले जति समय पदमा रहेर काम गर्नुभयो त्यो समय यहाँले निडरतापूर्वक र देशको पक्ष र हितमा निर्भीकतापूर्वक काम गर्नुभएको यहाँकै अनुभवबाट प्रमाणित हुन्छ। यसर्थ मैले यहाँलाई जिज्ञासा राखेँ, नेपाल भारतबीच यो सम्बन्ध विस्तारका लागि विभिन्न संयन्त्रहरू छन्, सीमासँग सम्बन्धित त कैयौँ संयन्त्रहरू छन्, सेनाको त हाम्रो यो पदै तपाईँको चाहिँ आदान प्रदान गर्ने सेना प्रमुखको पदै त्यो संस्कार पनि छ, एकअर्कालाई मानार्थ दिने भनिरहँदाखेरि अब बिमस्टेकदेखि लिएर यता हजुरको यो सार्कदेखि लिएर कैयौँ संयन्त्रहरू जो जति छन्, तर ती संयन्त्रहरूमा भारत रहेको संयन्त्रमा नेपालले आफ्नो चासो चाहिँ राख्न पाउँदैन या राख्न सक्दैन या त्यो प्रतिबन्ध लगाइएको हुन्छ भनिन्छ क्या। अनि यसकारण पनि कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायतका क्षेत्रमा भारतीय कब्जा, अतिक्रमण, दादागिरी चाहिँ निर्बाध रूपमा चल्यो। जुन बेला सुरुवात भयो 1962मै भनौँ, त्यसै बेलादेखि यसलाई बलियो गरी उठाउन सकेको भएदेखि त भारतले त्यस बेला उसले गिजोल्यो, पछाडि उसले कब्जै गर्यो, अब नेपालले उसँग माग्नुपर्ने अवस्था जो सिर्जना भयो नि, यसको के छ यो नेपाल भारत बिचका चाहिँ नि संयन्त्रहरूको?
होइन, अब त्यस्तो होइन। त्यो चाहिँ तपाईँको के छ भने नि, यो माइट is right भन्ने खालको सिद्धान्त बोकेपछि चाहिँ त्यस्तो हुने हो है। त्यसैले चाहिँ यो तपाईँले अघि जे भन्नुभयो नि, अब त्यो लिम्पियाधुरा आदि इत्यादिको त्यो मैले पनि भने तपाईँको चाहिँ 26 सालमा 17 ठाउँको चाहिँ नि आर्मी दस्ताहरू हामीले फिर्ता गऱ्यौँ। हाम्रो चाहिँ सरकारमा बस्ने उहाँहरूको चाहिँ कर्मचारीहरूलाई त्योभन्दा अगाडि नै फिर्ता गरिसकेका थियौँ। अब त्यो एउटा चाहिँ बाँकी रहेको हो। तर एउटा भारतीय पक्षले के गर्छ भने आफ्नो हित हुन्छ भने त्यहाँ चाहिँ अलिकति लिचट हुने, अलिकति के अरे गैर तथ्यमा आधारित भएर पनि अलि चाहिँ बलजफ्ती तर्क गर्न खोज्ने यस्ता कामहरू हुन्छन्। त्यसैले लिम्पियाधुरामा तथ्यहरूले जे हुन्छ त्यही हामीले गर्ने भनेको छ। अब त्यो बस्नु जरुरी हुन्छ। अब यो आर्मीको कुरा तपाईँले गर्नुभएको छ, त्यो के अरे पद आदान प्रदान होइन, त्यो चाहिँ सम्मान मात्रै आदान प्रदान हो। हाम्रो सेनापति उहाँको सेनापति हुन जाने, उहाँको सेनापति हाम्रो सेनापति हुन आउने होइन। त्यो के हो भने 1950 को सन्धि गर्दाखेरिमा चाहिँ एउटा मैत्रीपूर्ण सन्धि भनेर जो भनेको छ नि, त्यो मैत्रीपूर्ण व्यवहार गर्दाखेरिमा त सबभन्दा शक्ति भने त चाहिँ राष्ट्र जोगाउने भने त आर्मीले हो। त्यसो भएको हुनाले चाहिँ अनि आर्मीको बिचमा एउटा राम्रो समझदारी चाहिँ कायम गरिराख्यो भनेदेखि हुन्छ भन्ने दुवै पक्षलाई लागेर त्यस्तो गरेको होला। त्यसैले एउटा नेपालको चाहिँ नि सेनापति पनि भारत जानुहुन्छ, उहाँलाई पनि सम्मान उनीहरूले गर्छन् र त्यो सम्मान चाहिँ बोकेर उहाँ आउनुहुन्छ। भारतीय सेनाध्यक्ष पनि नेपाल आउनुहुन्छ, उसलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा सम्मान दिन्छौँ, त्यो बोकेर उहाँ जानुहुन्छ। त्यसले चाहिँ आर्मी आर्मी बिचको चाहिँ सम्बन्धलाई चाहिँ नि कायम गर्ने, त्यसलाई सुमधुर बनाइराख्ने भन्ने हो है। त्यसो भए हुनाले त्यसलाई चाहिँ नि पदकै चाहिँ आदान प्रदान भन्यो भने चाहिँ त्यो फेरि बालेनकै भाषा बोल्न गए जस्तो हुन्छ, त्यस्तो चाहिँ होइन।
अनि यही सन्दर्भमा मनोज मुकुन्द नरवाणे त्यसबेला तत्कालीन समय भारतका सेनापति, उनले कालापानी, लिपुलेख, लिम्पियाधुराका सन्दर्भमा नेपालप्रति एउटा गैर राजनीतिक, एउटा गैर कूटनीतिक, एउटा अलिकति निम्छरो तहको अभिव्यक्ति दिएका थिए। उनी पनि त्यस लगत्तै नेपाल आएर मानार्थ सेनापतिको चाहिँ उनले सम्मान ग्रहण गरेका थिए। तर नेपाली पक्षबाट त्यसलाई न काउन्टर दिइयो, न त्यो चाहिँ गलत हो भन्ने कुरालाई कूटनीतिक हिसाबले चाहिँ सुधार्नको लागि कुनै प्रयास गरियो। अनि यसर्थ सेना सेना बिचको सम्बन्धको पनि खास अर्थमा चाहिँ त्यति परिणाममुखी या सम्मानजनक भएन भनियो भने
होइन, यस्तो हो। अब त्यो बेलामा चाहिँ नि सेना सेना बिचमा उनी आएर यहाँ भेट्दाखेरिमा हाम्रो सेनापतिले के कुरा गरे, अब धेरैजसो सेनाको बिचमा भएका कुराहरू त्यति बाहिर आउँदैनन् होइन, उनीहरूले भनेकै होलान् भन्न पर्यो है। जहाँसम्म उनले चाहिँ दिएको वक्तव्य छ, त्यो वक्तव्यको बारेमा त्यसको काउन्टर यहाँबाट भएन भन्नुभयो तपाईँले, त्यसको विरुद्धमा त्यसको काउन्टरमा स्टेटमेन्ट दिने मान्छे म एउटा यहीँ छु होइन। मैले दिएकै स्टेटमेन्ट तपाईँको त्यतिखेरको कान्तिपुरले पनि छापेको छ है। र मैले के भनेको छु भन्दाखेरिमा चाहिँ ए होइन, म त्योबाट परराष्ट्र मन्त्री थिइनँ, म पूर्व भइसकेको थिएँ।
परराष्ट्र मन्त्रीको हैसियतमा।
अनि मैले चाहिँ नि के भने भन्दाखेरिमा चाहिँ यस्तो राजनैतिक कुराहरूमा राजनैतिक मान्छेहरूले बोल्छन् र त्यो बोल्नुभन्दा अगाडि विचार पनि गर्नुपर्ने हुन्छ र एउटा छिमेकीले अर्को छिमेकीलाई सम्मानपूर्ण व्यवहार गर्नुपर्छ, त्यही ढङ्गले भाषा त्यही ढङ्गले व्यवहार गर्नुपर्ने हुन्छ। तर चाहिँ भारतमा यतिखेर भारतका सेनाध्यक्षले नै नेपालप्रति चाहिँ जुन किसिमको चाहिँ अभिव्यक्ति दिएका छन् त्यो खेदजनक पनि छ र त्यो त्यस्तो खालको अभिव्यक्तिले दिँदाखेरिमा के अब भारतमा सेनाले शासन गरेको हो, होइन भने चाहिँ सिभिल त्यहाँ सरकार छैन, सिभिल सरकारको सट्टामा सेनालाई अगाडि सार्न खोजेको कारण के हो? यदि सेनालाई अगाडि सारेर यदि तर्साउन खोजेको हो भने त्यो चाहिँ नि के अरे केटाकेटीपन हो। त्यो आजको दुनियाँमा त्यस्तो चाहिँ वक्तव्यले कोही पनि कुनै पनि मुलुकको सोभरेन्टी हल्लिँदैन, कुनै पनि मुलुक चाहिँ नि तर्सिँदैन। र नेपाल त्यस्तो खालका गतिविधि भयो भने त्यसलाई सामना गर्नुको निमित्त दृढतापूर्वक उभिन तयार छ र उभिएको छ भन्ने खालको भाषामा मैले नै त्यसमा चाहिँ स्टेटमेन्ट दिएको थिएँ, पत्रिकाले छापेको थियो। त्यस कारण चाहिँ भारतले बोलेकोमा हामीले चाहिँ घोसेमुन्डो लगाएर भयङ्कर भन्यो हाम्रो गुरुले भनेको छैनौँ हामीले, हाम्रो छिमेकीले हाम्रो
होइन, मैले भनेको उहाँको सेनापतिले भन्यो, उहाँको सत्ताले त्यो अभिव्यक्तिलाई संरक्षण गर्यो, कारवाही सजाय केही त गरेन, गलत भनेको भनेर सच्याउने काम पनि गरेन।
सेना
तर नेपालबाट त्यसलाई त्यही तहको चाहिँ सुधार्नलाई एउटा डिप्लोमेसीमा खास अर्थ त राख्छ होला नि।
त्यो चाहिँ त्यो
त्यो सेनाले नेपालको सन्दर्भमा सिमानासँग जोडिएको विषयमा बोल्यो,
उसले त्यसलाई कारवाही गर्यो कि गरेन, उसले त्यसलाई सचेत गरायो कि गराएन भन्ने कुरा हामीलाई जानकारी गराउने कुरा भएन है, गराउने कुरा भएन। अब सरकारले नै उसलाई बनाएको छ भने सरकारले आँखा चिम्लेको होला, केही गरेन होला, होइन?
त्यो त प्रमाणितै भयो नि, बनाएको रहेछ भनेर।
होइन भने सेनाध्यक्षले अलि फाइपुट्टी लगाएर बोल्या रहेछ भने उनीहरूले आन्तरिक रूपमा चाहिँ नि त्यसलाई सचेत गराउने कुरा हो। एउटा सेनाध्यक्षलाई आफ्नो मुलुकको सेनाध्यक्षलाई केही बोल्दाखेरिमा चाहिँ विदेशीलाई थाहा दिने गरी, विदेशीलाई चाहिँ एकदम खुसी हुने गरी चाहिँ के अरे कारवाही गरेको भन्ने चाहिँ कहीँ पनि आउँदैन। हामीले सेनाले कतै केही गरिहाल्यो भने पनि हामीले हाम्रो त अब यहाँ विभिन्न खालका चाहिँ तपाईँ जस्तै मिडियाकर्मीहरू पनि छन्, कति चाहिँ आफूले मूर्धन्य एकदम विश्लेषक भन्नेहरूले बरु कहिलेकाहीँ यस्तै ल्याउँछन् प्रधानमन्त्रीको वक्तव्य जस्तै र अलि चनाखो हुनुपर्ने अवस्था ल्याउँछ। नत्र भने यस्तो सेनाका कुराहरूमा, सुरक्षा दस्ताका कुराहरूमा चाहिँ नि विदेशीलाई हौस्याउने खालका चाहिँ नि गतिविधिहरू हुँदैन। अनि राजनीतिले राजनीतिक समाधान चाहिँ खोज्नको निमित्त आफ्नो पहल कदमीहरू गर्छ र सकेसम्म छिमेकीहरूसँग, मित्र राष्ट्रहरूसँग, मित्रहरूसँग गर्ने सम्बन्धमा चाहिँ अलि चाहिँ भाषा व्यवहारहरू नरम हुने, कूटनैतिक हुने त्यो ढङ्गले चाहिँ नि अभिव्यक्तिहरू आउने गर्छन्।
सरलाई मैले एउटा अन्तिममा एउटा जिज्ञासा राखेँ, नेपाल भारत बिचका सम्बन्धलाई लिएर विभिन्न घटनाक्रमलाई जोडेर एउटा आलोचना संशयका रूपमा पनि हेर्ने गरिन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायतका क्षेत्रमा भारतको दशकौँदेखिको त्यो कब्जा, अत्याचार, थिचोमिचो, हेपा प्रवृत्ति, हैकमवादी प्रवृत्ति त्यो देखिसक्यो। यस तहमा देखियो कि भारतीय सेना अध्यक्षले त्यो तहको निम्छरो अभिव्यक्ति दिएकोदेखि लिएर भारतीय रक्षा मन्त्री राजनाथ सिंहकै त्यसबेला आएका अभिव्यक्तिदेखि लिएर उनीहरूले त अब समग्र यो क्षेत्रलाई हिन्दुस्तान बनाउने अर्थात् हिन्दूहरूको राष्ट्र बनाउने र त्यसको नायकत्व त भारतले लिँदै आएको छ भन्ने सम्मको यिनीहरूले विभिन्न एउटा नयाँ संसद भवनमा त्यो एउटा नक्सा राखे नि अखण्ड भारत भनेर, ती लगायतका कुराहरूले पनि उसको हरकतलाई एक तहमा प्रष्ट पारेको छ। र नेपालको पीडाको सन्दर्भमा दुई देशबीच हुने उच्च स्तरीय भ्रमण हुन् या सचिव स्तरीय हुन् या मन्त्री स्तरीय हुन् या अन्य संयन्त्रहरूको बैठकहरूमा पनि यी विषयहरूलाई उसले प्रवेश गर्नलाई रोक लगाएको छ। गुमनाम होइन, खुलेआम यी मुद्दाहरू ल्याउँछौ भने तिमीहरूसँगको सम्बन्ध रहँदैन, वार्तामा हामी बस्दैनौँ भनिरहँदाखेरि आजको दिनमा हामी मानौँ यहाँ त अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीको पनि प्राध्यापक, कानुनको पनि प्राध्यापक, यहाँ राजनीति शास्त्रको एउटा विज्ञ हुनुहुन्छ, परराष्ट्र मन्त्रालयको नेतृत्व गरेर त्यहाँभित्रका हाम्रा अवस्थाहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ। भारतीय त्यो हरकतलाई यहाँले सामना नै गर्नु पर्यो पदमा रहँदाखेरि। यसर्थ वार्ताको हामीले अपेक्षा गरेको र भारतले बुझेको अर्थात् हामीले कूटनैतिक सम्बन्धबाट यसलाई निम्टारा लाउने भनिरहेको कुराबाट तत्काललाई हामी विवेचना गरौँ, तथ्य तथ्याङ्कलाई केलाउँदै असम्भव देखियो। अब विकल्प हाम्रो के के छन्?
होइन, अब संसारमा असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन है। तपाईँले भने जस्तै हामी चाहिँ एकदम असम्भव भयो, उहाँहरूले चाहिँ एकदम चाहिँ पेल्दै जानुभयो, हामी त पेल्यौँ, हामी त चाहिँ एकदम नाजवाब भयौँ भन्न थाल्यौँ भने चाहिँ नि हुन्छ त्यस्तै है।
न जवाब होइन, वार्तामा ऊ नबस्ने, हामीले उसलाई घिसारेर ल्याउने कुरा पनि त भएन।
होइन, त्यो त होइन, वार्तामा नबसेर सुखै छैन।
अर्को विकल्प के त?
तपाईँ वार्तामा नबसे दुईवटा मात्रै विकल्प हुन्छ क्या यस्तोमा, कि चाहिँ नि वार्तामा बसेर समाधान खोज्नुपर्छ कि लडाइँ लडेर तपाईँको चाहिँ नि जित्नुपर्छ। अब यो दुइटै कुरा चाहिँ नि भारतको निमित्त पनि सम्भावना छैन, नेपालको निमित्त पनि सम्भावना छैन। हामी त वार्तामै बस्ने हो।
अर्को बाटो, अर्को बाटो।
अब वार्तामा बस्ने, वार्तामा बस्नलाई के गर्नुपर्छ भन्दाखेरिमा परिवेश भने चाहिँ एउटै रहँदैन, एउटा दुईवटा देशको बिचको मात्रै सम्बन्ध हुँदैन। यस्ता कतिपय कुराहरूमा वर्ल्डको पोलिटिक्स कसरी चलिरहेछ, त्यो ट्रेन कतातिर गइरहेछ, त्यसमा कसको स्थिति के हो भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तो चाहिँ नि अहिले हेऱ्यो भने अस्तिसम्म चाहिँ नि अमेरिकाको राष्ट्रपतिलाई इजरायलको प्रधानमन्त्रीले चलाउँथ्यो। इजरायलको प्रधानमन्त्रीले भनेपछि त्यो अमेरिकन राष्ट्रपतिले त्यही अनुसार मध्यपूर्वमा चाहिँ काम गर्थ्यो।
बमबारी थालिहाल्थ्यो।
अहिले चाहिँ नि के भयो भन्दा अब चाहिँ ऊ अमेरिकन राष्ट्रपतिको दुईवटा कारणले, एउटा मध्यावधि चुनाव गर्नुपर्ने छ, दोस्रो उनीहरूको इकोनोमी चाहिँ खतम भएर बिग्रेर गएको छ, अनि अब त्यहाँ चाहिँ जितेर आइन्न भन्ने कुरा पनि उसलाई महसुस भएको छ। त्यसो भएको हुनाले उसले चाहिँ एउटा शान्तिको प्रस्ताव अगाडि सार्यो। त्यो कुरालाई इजरायलको प्रधानमन्त्रीले नकारिदियो, होइन, नकारिदियो। नकारेकोमा उसले थप अरू कुरा गरेको छैन यसको चाहिँ भने। अब त्यसमा उसले अवसर खोजेर बस्ने होला, हेरेर बस्ने होला, कुनै दिन चाहिँ सधैँभरि तिनीहरूको सम्बन्ध उस्तै हुन्छ भन्ने हुँदैन। आज तपाईँको इरान र अमेरिका, इरान र चाहिँ नि इजरायल लडाइँ लडिरहेछन्, त भोलि यिनीहरू बिचमा एक हुन पनि सक्छन्। यो संसारको रिलेसन भने चाहिँ तपाईँको एउटा परिवर्तनको सन्दर्भमा परिवर्तन भएर जान्छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहल कदमी चाहिँ अलि बढाउनुपर्छ। हामीले अरू अमेरिका र भारत मात्रै छैनन्, अमेरिका भारत र चिन मात्रै छैनन्, हाम्रा मित्र राष्ट्रहरू त थुप्रै छन् नि। त्यसो भएको हुनाले युरोपका कतिपय मुलुकहरूसँग पनि हाम्रो सम्बन्धलाई सुदृढ गर्नुपर्छ। त्यस्तै दक्षिण अमेरिका, क्यानाडा अनि अफ्रिकाका मुलुकहरूसँग पनि हामीले हाम्रा सम्बन्धहरूलाई अरू सुदृढ गर्नुपर्छ। एसियाका छिमेकी र एसियाका अरू हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि हामीले सुदृढ गर्नुपर्छ। अनि अन्तर्राष्ट्रिय जगतमा जुन भूमिका हामीले चाहिँ सुदृढ गऱ्यौँ भने त्यो सुदृढ गरिसकेपछि तपाईँले वार्ता गरौँ भन्नै पर्दैन, तपाईँसँग वार्ता गरौँ भन्न आउँछन् क्या। त्यसैले एउटा भनाइ छ नि, के अरे एउटा चान्सले, एउटा परिवेशले मात्रै परिवर्तनहरू भइरहेको हुँदैन। त्यो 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 चाहिँ नि एउटा परिवेश सिर्जना हुन्छ क्या। एउटा the mode of life is not the product of chance, it is the result of an environment भन्छन् क्या। भनेको जीवनको जुन चाहिँ नि मोडहरू हुन्छन् त्यो चाहिँ नि यो चान्समा मात्रै भर पर्ने होइन क्या। यो चाहिँ केमा भर पर्छ त भन्दाखेरिमा एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण निर्माण हुन्छ। त्यो वातावरण चाहिँ नि संसार गतिशील चाहिँ चलिराखेको छ। हिजोसम्म चाहिँ नि चाइनालाई के के न गर्छु भन्थे ट्रम्पले, अस्ति ताक आएर अब म ऊ त्यो ताइवानको मुनतिरको चाहिँ सेना पनि म बिस्तारै त्यहाँको गतिविधि हटाउँछु, ताइवानलाई म कम सहयोग पनि त्यस्तो म कटाउँछु, म चाहिँ वान चाइना पोलिसीलाई नै मैले मानेको छु, हामी चाहिँ त्यसमा लाग्छौँ, अब हामी चाहिँ मिलेर व्यापार गरौँ भन्ने ठाउँमा त आयो नि, एउटा परिवेश आउँदो रहेछ नि त, होइन। अब त्यति मात्र होइन, हिजो अस्ति तपाईँले समाचार हेर्नुभयो भने एकचोटि पहिलो टर्ममा अमेरिकन राष्ट्रपति चाहिँ नि नर्थ कोरियाको राष्ट्रपतिसँग गएर भेटेर एकदम त्यतिखेरै चाहिँ हात मिलाएर ल चाहिँ एकदम सब नियन्त्रण गरेर उहाँ के अरे नोबेल पिस प्राइज लिने भनेर उनी चाहिँ नि कम्मर कसेर हिँडेका थिए, त्यसमा उनी असफल भए। अब अहिले फेरि उनले हिजो अस्ति मात्रै नर्थ कोरियालाई, नर्थ कोरियाले चाहिँ उसलाई रसियालाई सघाउँछु भने युक्रेनसँगको लडाइँमा, होइन, यिनले चाहिँ जम्मै ड्रोनहरू चाहिँ अहिले व्यापक रूपमा युक्रेन पठाएका छन्, अब त्यहाँ लडाइँ चाहिँ नि बढाएका छन्। अनि त्यही बेलामा चाहिँ नि अब उसले सेना नै पठाइदिने भयो रसियनलाई चाहिँ नि सहयोग गर्न भन्ने आएको बेलामा, अनि अब नर्थ कोरियन चाहिँ नि सी जिनपिङ के त्यो उसँग किम जोनसँग चाहिँ नि उनले अहिले फेरि वार्ता गरेर अब अलि नरम हुने खोजेका छन्। यो त के हो भन्दाखेरिमा चाहिँ यो त्यो के भन्छ रेसलिङ हुन्छ नि, रेसलिङमा एउटाले चाहिँ नि लगेर कर्नरमा न्याक्या बेलामा जित्यो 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 भने जस्तो हुन्छ, त्यो उठेर पछारेपछि अर्कोले फेरि न्याके न्याके गर्छ। यो त्यस्तै हो कि यो शक्तिले खेल्नेहरूको बिचमा चाहिँ त्यस्तै हुन्छ, सधैँभरि एकोहोरो भइराख्दैन त्यो। अनि अब अहिले धेरै शक्ति राष्ट्रहरू भएकाहरू चाहिँ नि संसारमा चाहिँ नि प्रतिष्ठित भएका छैनन्। शक्तिको आधारमा राजनीति गर्नेहरू प्रतिष्ठित भएका छैनन्। जसले मानवताको निमित्त, जसले शान्तिको निमित्त, जसले तपाईँको चाहिँ नि समस्त मानव जगतको निमित्त सबै चाहिँ नि आजको विज्ञान प्रविधिले उत्पादन गरेका पत्ता लगाएका कुराहरू पनि समस्त मानव जगतको निमित्त प्रयोग हुनुपर्छ भन्ने खालको धारणाहरू राख्नेहरू फैलेर गएका छन्। उनीहरू चाहिँ नि शक्तिशाली हुँदै गएका छन्। जसले त्यसलाई नियन्त्रण गर्छु, मेरै कब्जामा राख्छु, मेरै आधारमा मेरै दृष्टिकोणमा चल्नुपर्छ भन्ने शक्तिहरू चाहिँ नि कमजोर हुँदै गएका छन्। त्यसो भएको हुनाले अब यो के छ भने यो विषयमा पनि भारतले वार्तामा बस्दैन भनेर कुनै दिन हामीले हाम्रो बालेनले आउँछ त्यो सदनमा भन्ने तपाईँलाई लागेको थियो र अस्तिसम्म मिच्यो नि बालेनले, लग्यो नि बालेनले, होइन ऊ त म त एक्सन गर्न आयो भन्छ, के को देखाउँछ भन्दै थिए। अब पर्सि 10 गते त आउनुपर्ने भयो नि, म कोहीसँग भेट्दिनँ, म त ग्रुपमा भेट्ने हुँ भन्थ्यो। आखिर दक्षिण र उत्तरकाहरूलाई त निमन्त्रणा गरेर राजदूतले कर्सी कल गर्न आउँछु भन्दाखेरिमा म भेट्दिनँ भन्ने, अनि आफैले चाहिँ नि बोलाएर आफ्नो कार्यालयमा फेरि भेटेर कुरा गर्ने दिन त आउँदो रहेछ त। त्यसो भए हुनाले होइन, अब होइन के मिल्यो के मिलेन त्यो मिल्दै जान्छ।
कसरी प्रोटोकल मिल्यो होला फेरि प्रधानमन्त्री र राजदूतको त्यस बेला चाहिँ?
हेर्नु जस्तो डिप्लोमेसीमा त्यस्तो कुरा भइरहेको छ। त्यसो भए हुनाले भारतले वार्ता गर्दैन के गर्ने होइन, वार्ता गर्ने ठाउँमा ल्याउने, त्यो ल्याउने ठाउँहरू छन्, त्यसको निमित्त लाग्ने हो।
होइन, मैले भारत हुन त अब बालेन्द्र शाह कसरी देशको प्रधानमन्त्री होलान् भनेर कसैले अनुमानै गरेका थिएनन्। यो आकस्मिक रूपमा पनि यस्तो अनपेक्षित पनि हुँदो रहेछ भनेर त्यसै गरी चाहिँ नसोचेको परिणाम आउला कि भन्ने त हामीले अपेक्षा राख्नु एउटा राम्रै कुरा हो। मैले अलिकति इतिहासलाई स्मरण गर्न चाहेँ। काश्मीरका राजा हिन्दू थिए र हिन्दू राष्ट्रमै मिलाउँछु भनेर जब भारतमा आफ्नो राष्ट्र बुझाउनलाई उनी सहमत भए, त्यहाँका जनताले असन्तुष्टि व्यक्त गरे। त्यस पछाडि त्यहाँको द्वन्द्व व्यवस्थापनमा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा तिनवटा विकल्पहरू दिइयो त्यहाँका जनतालाई, स्वतन्त्रै रहने, भारतमा गाभिने या पाकिस्तानमा गाभिने भन्ने कुरा। तर ती सबै संयुक्त राष्ट्रसङ्घकै मध्यस्थतामा भएका चाहिँ नि सहमतिहरूलाई भारतले आजसम्म कुल्चिरहेको छ। स्वतन्त्र राष्ट्र सिक्किमलाई कसरी कब्जा गर्यो, त्यहाँका राजा केमा लोभिए, त्यहाँका प्रधान लेन्डु दोर्जे केमा भुलिए, उसले कब्जा गरिसकेको अवस्था त हामीले देख्यौँ। त्यसलाई छेउकै चिनले पनि काउन्टर दिन सकेन, उसकै सीमामा गएर पनि उसले कब्जा गरेको स्थिति छ। अब ठ्याक्कै हामीले स्मरण गर्ने हो भने यी सबै कुराको यहाँले त विश्व राजनीतिका कुरा पनि गर्नुभयो, तर हामीसँग प्रति जासुसी संयन्त्र समेत त छैन। हामीले विश्व राजनीतिको विवेचना कसरी गर्न सकौँला र यथेष्ट हामीले निर्णय कसरी लिन सकौँला?
अब कुनै मुलुकको जासुसी संयन्त्र कहाँ छ कहाँ छैन भन्ने कुरा यो पब्लिकमा नेपालको चाहिँ नि चिया पसलमा गफ गर्ने विषयवस्तु नै होइन। त्यसमा चाहिँ नि त्यो सुन्नुहोस् न, परिणाम भने त के हुन्छ भने शक्ति राष्ट्रहरूकै परिणाम पनि कहिले तल अहिले मैले भने रेस्लिङ जस्तो हुन्छ भनेर मैले भनिदिइसकेँ होइन।
तर परिणामले त देखाइसक्यो।
कुनै एक बेला थियो के अरे केजिबी शक्तिशाली कोही छैन केजिबी जस्तो भनेर भन्थे होइन। अनि अब पछि गइसकेपछि चाहिँ के अरे सिआइए जस्तो शक्तिशाली कोही छैन भन्थे। अहिले सिआइए पनि डराउने फेरि अर्कोको मुलुकमा चाहिँ विकास भयो पनि भन्छन् होइन। अब यस्तो चाहिँ नि के हुन्छ भने यो विकास सँगसँगै सबै कुराको परिवर्तनहरू भइरहेको हुन्छन्, त्यो ढङ्गले जान्छन्।
केजिबी भनेको अस्ट्रेलियन हो, कहाँको हो?
केजिबी भनेको रसियन होइन।
रसियन।
त्यसो भए हुनाले चाहिँ के छ भने यो खालको चाहिँ एउटा ऊ चाहिँ नि बनिराखेको हुन्छ क्या, बनिराखेको हुन्छ। अब तपाईँको चाहिँ नि ग्रेट वार हुँदाखेरिमा चाहिँ नि शक्तिशाली भएका राष्ट्रहरू धराशायी भए होइन। अब त्यसपछि अहिले बिस्तारै कतिले चाहिँ नि शिर उठाएका छन्। त्यसो भए हुनाले यो संसारका गतिविधिहरू त्यस्तो हुँदैन। अब अहिले तपाईँले सुन्नुभयो होला यो क्लाइमेट चेन्जको बारेमा चाहिँ नि एउटा सन्धि भएको थियो फ्रान्समा, प्यारिसमा। पेरिस एग्रिमेन्टमा चाहिँ नि अब अमेरिकन अहिलेको राष्ट्रपति चाहिँ योभन्दा अघिल्लो टर्ममा जब राष्ट्रपति भए उनले चाहिँ पेरिस एग्रिमेन्ट मान्दिनँ भनेर हिँडे होइन। अनि अमेरिकन फिलोसफीमा चाहिँ प्रकृतिलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ र प्रकृतिलाई बढीभन्दा बढी हामीले चाहिँ जति त्यसलाई एक्सप्लोइट गर्न सक्छौँ त्यति चाहिँ नि फाइदा हुन्छ भन्ने अमेरिकन फिलोसफीमा उनी हिँडे। अब अहिले के भयो भन्दाखेरिमा अहिले अमेरिकाको धेरै ठाउँमा नदीहरू सुके। अहिले पानीको हाहाकार सुरु भएको छ अमेरिकामा, खानेपानी। हामीले त भारतमा मात्रै मध्य प्रदेशतिर बिचमा चाहिँ खानेपानीको समस्या छ भन्थ्यौँ नि, होइन? अहिले अमेरिकाको कोलोराडो के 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 भन्ने नदीहरू चाहिँ नि सुक्दै गएर अहिले चाहिँ नि के छ भने समुद्रले वेष्टित भए मुलुक छ, खानेपानीको समस्या छ। हेर्नुहोस्, अब नदीहरू चाहिँ नि सुक्दै गएका छन्, अब पानीको समस्या आयो। अब प्यारिस एग्रिमेन्टमा डिसएग्री गर्ने र यो प्रकृतिलाई चाहिँ ध्वंस बनाउँछु भनेर भन्ने दृष्टिकोणले त काम गर्दैन भन्ने कुरा त बिस्तारै परिवेशले मान्छेलाई कम्पेल गर्छ क्या, त्यसरी चाहिँ आउने हो। त्यसैले हामीले यो जुन शान्तिको निमित्त, सौहार्दताको निमित्त, मित्रताको निमित्त जुन हात बढाइराखेका छौँ, जुन धारणा बनाइराखेका छौँ, हामी अरू खालको गलत बाटोबाट हामी हिँड्न चाहँदैनौँ। हामीलाई त्यो ड्र्याग गर्न खोजे पनि त्यतातिर हामी ड्र्याग हुँदैनौँ। हामी चाहिँ नि एउटा चाहिँ डिप्लोमेटिक बाटोबाट मात्र हामी हिँड्छौँ र मित्रताको चाहिँ नि बाटो मात्र हिँड्छौँ। शत्रुतापूर्ण चाहिँ नि व्यवहार गर्नेहरूसँग हामीले लाइज भन्दैनौँ, तैपनि उसलाई चाहिँ हामी परिवर्तन गर्छौँ भन्ने धारणा बोकेर हिँडेको एउटा चाहिँ बडो शान्तिप्रिय मुलुकले अनि त्यो वातावरण बनाउँदैन भन्ने कुरा होइन। हामी कति चाहिँ सक्षम हुन्छौँ, हामी कति हाम्रो क्षमता विकास गर्दै जान्छौँ, त्यसमा भर पर्ने हो। त्यसैले यो कुनै पनि मुलुकहरूसँगको हाम्रो सौहार्दता चाहिँ नि कायम हुन्छ। हेर्नुहोस्, अब हामी त के अरे असंलग्नताको चाहिँ नि संस्थापक सदस्य भएको मुलुक होइन। त्यसो भए हुनाले अहिले होइन, अहिले पनि मान्छेले भन्दैछ नि, त्यसैले असंलग्नता छोड्नुपर्छ भन्ने मैले भनिनँ।
भारत पनि हो नि त त्यसो त।
यहाँ असंलग्नता छोडेर अब एउटा साइडमा चाहिँ नि टाँसिनुपर्छ भन्ने चाहिँ नि विश्लेषक भन्नेहरू नेपालमा जन्माएका छन्, जन्मेका छन् होइन। तर नेपालको हितमा अहिले पनि असंलग्नता नै सबभन्दा आवश्यकता हो र त्यसैले मात्रै हित गर्छ भन्ने कुरा छ। त्यसैले अहिले पनि हाम्रो नीति असंलग्न नै हो। असंलग्न नीतिलाई दृढतापूर्वक बोक्ने, त्यसका चाहिँ सबै पाटोहरूलाई केलाएर आफ्नो नीति निर्धारण गर्ने, आफ्नो कार्यक्रमहरू नै तय गर्ने, त्यही अनुसार चाहिँ आफू चल्ने र मित्र राष्ट्रहरूलाई पनि त्यसबाट कन्भिन्स गरेर सँगसँगै डोर्याउन खोज्ने त्यो नीति हामीले अङ्गीकार गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि असम्भव भन्ने कुराहरू हुँदैन। तपाईँले त्यसैले यस्तो असम्भव जस्तो होइन, असम्भव भन्ने संसारमा अब उहिले चाहिँ नि भनिदियो वा के अरे तानाशाह भएर चल्नेहरूले त के भनिदियो भन्दाखेरिमा चाहिँ असम्भव भन्ने शब्द चाहिँ नि डिक्सनरीमा पाइँदैन भनेर। त्यसैले आजको दुनियाँमा असम्भव चाहिँ नि छैन, सम्भव बनाउनुको निमित्त तपाईँको क्रिएटिभिटी र क्रियाशीलता कति छ भन्ने कुरामा चाहिँ नि यो भर पर्छ।
अब मैले ठ्याक्कै यसैमा आएँ। भारतले कैयौँ छलफलहरूमा उसको दाबी रहने गरेको, अस्ति भर्खरकै मात्र इपिजीको प्रतिवेदन, त्यसमा भारतद्वारा अतिक्रमित कब्जामा पारिएका सबै भूभाग चाहिँ नेपालको रहेको भन्ने कुरालाई भारतीय पक्षले पनि प्रमाणसँग हारेर स्वीकारेका कुराहरू आएका छन्, तर त्यसलाई उसले अस्वीकार गरिदिएको अवस्था छ। अर्को भनेको मैले यहाँलाई स्मरण गराउन चाहेँ, स्मरण त छँदैछ, फेरि पनि यो कार्यक्रममा मैले सम्झिन चाहेँ, भारतले भोग चलनको आधारमा पहिले बलजफ्ती कब्जा गर्ने अनि त्यसलाई पुरानो बनाएर भोग चलनको चाहिँ आधारमा त्यो दाबी पेश गर्ने, अनि एउटा यो, अनि यहाँले भन्नुभयो वार्ताका कुरा, वार्तामा उसले बस्दिनँ भनेर पटक पटक अपमानजनक अभिव्यक्ति दिएको अवस्था। मैले यो एनसेलको मात्रै अन्तर्राष्ट्रिय न्यायाधिकरणबाट एनसेलले व्यापकै दम्ब देखाएको थियो, 5-7 4-5 वर्ष अगाडिको त कुरा हो। अन्तर्राष्ट्रिय न्यायाधिकरणबाट नेपालले सरकारले मुद्दा जित्यो, उसले तिर्न बाध्य हुनु पर्यो, यद्यपि अझै पनि के कति बाँकी नै छ। अनि अन्य देशहरूमा पनि अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूबाट यस्ता शक्ति राष्ट्रहरूले या बलमिचाइ गर्ने देशहरूले एउटा कमजोर सैन्य हिसाबले कमजोर रहेको देशमाथि गरेका अत्याचारका मुद्दाहरू पनि छिनोफानो भएको चर्चा सुन्ने गरिन्छ। ती चर्चाहरू मिथ्या हुन् कि नेपालको सन्दर्भमा चाहिँ ती?
होइन, अन्तर्राष्ट्रिय फैसला भएर आएका कुराहरू, ती समस्यालाई निराकरण गरेका कुराहरू चाहिँ नि कसरी मिथ्या हुन्छ? तर चाहिँ कुरा के हो भने अब कतिपय तपाईँले अघि सोधेका कुराहरू मैले तपाईँलाई नै पहिले नै मैले भनिसकेको छु है। अब यो सधैँभरि बारम्बार त्यही कुरा सोध्ने त्यही कुरा भन्ने गर्न पर्दैन।
अनि अझै माथि हामी नजाने, जस्तो अन्तर्राष्ट्रिय न्यायालयको चर्चा छ,
होइन त न्यायालय सुन्नुहोस् न, ऊ त्यहाँ सडकमा बस्नेले न्यायालयमा जाऊ भन्नलाई सजिलो हुन्छ। न्यायालयमा जाने कुरा चाहिँ के हुन्छ भने एउटा कुरा स्मरण गराउँछु तपाईँलाई। हिजो अस्ति चाहिँ नि यो सुशासन समितिमा चाहिँ नि अख्तियारको चाहिँ प्रमुखलाई लगेर त्यहाँ छलफल गरेको थियो होइन। अब त्यहाँ चाहिँ कति प्रश्नहरू सायद उहाँलाई सोधे होलान् होइन, कि चाहिँ कतिपय मुद्दाहरू किन नचलाएको के भने होलान्। उनको जवाफमा के भनेको थियो उनले भने दुई तिनवटा कुरा भने उनले। एउटा चाहिँ त सरकारले नीतिगत निर्णय गरेको कुरामा चाहिँ नि मुद्दा चल्दैन भन्ने कानुन अहिले पनि जिउँदैछ। कानुनका बरखिलाफमा अख्तियार जान सक्दैन। दोस्रो कुरो, जतिपय त बाहिर अहिले तपाईँहरूले जे जे भन्नुभएको छ त्यसको चाहिँ आवश्यक भएको चाहिँ नि उचित तथ्य प्रमाणहरू जुटेका छैनन्। तथ्य प्रमाणहरू नजुटिकन मुद्दा लाउने भन्ने कुरा चाहिँ अख्तियारले गर्दैन भनेर उनले भने नि। त्यसैले उनले के हेरे, कानुन पनि हेरे, तथ्यहरू पनि हेरे। हामीले पनि के हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ प्र्याक्टिसहरू हेर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुन हेर्नुपर्छ, अनि हामीले तथ्यहरूलाई केलाउनुपर्छ, सम्भावनाहरूलाई हामीले चाहिँ नि पहिले हेर्नुपर्छ। मुद्दा हाल्न गइसकेपछि त झगडिया भइगयो नि, त्योभन्दा अगाडि हामीले के गर्न सक्छौँ भन्ने कुरा हो। त्यसैले त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ के अरे मुद्दा हाल्न जाने कि नजाने भन्ने कुराहरू हुन्छ क्या। मुद्दा हाल्दैमा तपाईँले जितिन्छ भन्ने पनि छैन, अनि मुद्दा नहालेर चाहिँ जितिन्छ त भन्ने क्वेसन पनि उठ्छ। त्यसो भए हुनाले त्योभन्दा मुद्दाहरूको चाहिँ समाधान कसरी गर्ने भन्ने र सम्भावनाहरू के के छन् भनेर हेर्ने, त्यो सम्भावनाको पक्षमा हामीले लाग्नुपर्छ। त्यसैले त्यही हिसाबले चाहिँ अहिले हामी नेपाल चाहिँ नि चुप्पो लाएर बस्या, सबै अब निराश भएर बस्या त्यस्तो अवस्था होइन क्या। नेपाल आफ्नो आफ्नो सोभरेन्टीको निमित्त, आफ्नो टेरिटोरियल इन्टिग्रिटीको निमित्त अथवा चाहिँ आफ्नो चाहिँ के भन्छ जमिनको संरक्षणको निमित्त, आफ्नो स्वाधीनताको निमित्त, आफ्नो स्वतन्त्रताको निमित्त जोसुकैले यहाँ चलखेल गरे पनि हाम्रो संविधानमा नेपाली जनताको के ड्युटी छ भन्ने पनि लेखाएको छ क्या अहिलेको संविधानमा। नेपाललाई कुनै चाहिँ गाह्रो अप्ठ्यारो र चाहिँ क्राइसिस आयो नेपालमा भने तपाईँको फन्डामेन्टल राइट्सलाई चाहिँ तपाईँको के अरे सस्पेन्ड गरेर तपाईँलाई चाहिँ अगाडि सारिन्छ। त्यसैले नेपाली जनताहरू यो यस्तो छ भनेर बस्दैन। हाम्रो संवैधानिक अधिकार नै मुलुक जोगाउने छ, हामी संरक्षण गर्ने छ, सोभरेन्टी कायम गर्ने छ, त्यस्तो छ। त्यसैले अब यो तपाईँको के अरे इपिजीको रिपोर्ट आदि इत्यादि भन्ने जो विषय छ, अब ती सब कुराहरू एक दिन ओपन हुन्छन्। हेर्नुहोस्, अब भारतले पनि म बुझ्दिनँ, म के अरे यो हुँदै हुँदैन, म वार्ता गर्दिनँ भनेको छैन। डिप्लोमेसीमा त्यसरी भन्दा पनि भनिँदैन। उनले के भनेका छन् भन्दाखेरिमा चाहिँ हामी उचित समय वार्ता गर्छौँ, ठिकै छ, हामी बस्छौँ, छलफल गरौँला, हुन्छ, हामी खोलौँला, होइन होइन ठिक छ।
आल्टाले कुरा जस्तो भयो नि त यो त।
अब हामीले भने बेला भएन। उनीहरू यसले के गर्छ भने नि, यसले के गर्छ भने अन्तर्राष्ट्रिय जगतमा संसारभरिका मुलुकले हेरिरहेका हुन्छन्, संसारभरिका मुलुकमा चाहिँ यो इन्फर्मेसन हुन्छ र उनीहरूले यो व्यवहार गरिसकेपछि हामीसँग गर्ने व्यवहार, उनीहरूसँग गर्ने व्यवहारहरू के हो भन्ने कुरा पनि तय गर्छन् क्या, होइन। जस्तो हाम्रो प्रधानमन्त्रीले यस्तो बोल्यो भने हामी किन यहाँ हामी चिटचिटाहटमा बस्छौँ भने उनको बोलीले गर्दाखेरिमा नेपालप्रतिको चाहिँ विदेशी शक्ति राष्ट्रहरू र विदेशी मित्र राष्ट्रहरूको धारणा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ नि एउटा चाहिँ अवस्था रहन्छ। त्यसो भए हुनाले अब यो चाहिँ नि के हुन्छ भने उचित समयमा ठिक छ, त्यो कुनै दिन हामीले पनि उचित समयमा यो गर्ने भन्ने दिन पनि आउँछ नि, होइन। त्यसो भए हुनाले आफ्नो ढङ्गले आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी सुरक्षित गर्ने भन्नेतिर तपाईँ ध्यान दिनुहोस् न। त्यो सधैँभरि विदेशीले यो गर्यो, त्यसले त्यो गर्यो भनेर लागिराख्नु पर्दैन, त्यसलाई वास्ता नगर्नुहोस्। त्यसलाई एक दिन हुन्छ। हामीलाई त्यसले अहिले तुरुन्तै गरे असर भने एक दुईवटा कुरा हो। एउटा सुस्ता र हामीलाई चाहिँ नि लिम्पिया धुराको कुरा छ होइन। अरू कुरा भनेको त के छ र, पहिले पहिले नाकाबन्दी गर्ने यो गर्ने पनि भारतबाट हुन्थ्यो। उनले नाकाबन्दी गरेपछि हामीले अरू नाकाहरू अर्को देशबाट नाकाहरू खोल्यौँ, त्यसपछि नाकाबन्दी अब त्यो चल्नेवाला छैन होइन, अब त्यो बन्द भइसक्यो। अब हामीले त्यतिखेर पनि हामीले नाकाबन्दी गरे होइन भनेर मैसँग भनेको थियो। त्यस कारण चाहिँ नि अब त्यस कारण त्यो अलिअलि चलखेल त उनीहरूले गर्छन्। त्यसैले के हुन्छ भने तपाईँलाई एउटा सन्दर्भमा मैले उहिले पनि भनेको थिएँ क्या, जहाँ शक्ति हुन्छ नि, जहाँ शक्ति हुन्छ राजनीति त्यहीँ हुन्छ, जहाँ राजनीति हुन्छ त्यहाँ अलिअलि षड्यन्त्र हुन्छ क्या। तर षड्यन्त्रले राजनीतिलाई प्रभावित गर्नु हुँदैन, षड्यन्त्र अलिअलि चाहिँ चलखेल चाहिँ नि हुन्छ। अब त्यो षड्यन्त्र चाहिँ नि अलिक बढी षड्यन्त्रको तानाबाना बुन्न सक्ने, अलिक बढी शक्ति हुनेले अलिक बढी चलखेल गर्छ त्यसमा, त्यो मात्रै कुरा हो।
अब यो राजतन्त्र कालमा बस्यो, राजतन्त्र कालभरि यो 30, 40, 50, 60 वर्षको यो बिचमा कहीँ कतै प्रश्नहरू यस तहमा उठाइएन। पछिल्लो समय गणतन्त्र आए पछाडि जोरदारका साथ प्रश्न त उठाइयो मात्र होइन, नक्सामै राखियो। तर त्यस बेला चाहिँ कहीँ कतै भारतीय पक्षबाट अहिले भन्न थालिएको छ, अरे हामीलाई राजाले दिएको तिमीहरूको यो दाबी पुग्दैन भनिरहँदाखेरि मैले भनेको भोग चलनलाई यिनीहरूले घुमाएर आफू अनुकूलमा व्याख्या गर्ने गरिकन अपव्याख्या गर्दै दुःख दिने।
होइन, त्यो पनि उनीहरूले भनेको छ भन्ने तपाईँहरू पत्र पत्रिकावालाहरू र मिडियावालाहरूले धेरै भन्नुहुन्छ यस्तो, मैले चाहिँ सुनेको छैन। त्यसरी भन्दा पनि भन्दैनन् है, भन्दा पनि भन्दैन। त्यस कारण त्यो पाटोमा चाहिँ हामीले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
पुरानो भएपछि खिल पल्टिन्छ भन्छन् नि,
होइन पुरानो सुन्नुहोस्, पुरानो भयो खिल चाहिँ त पुरानो भएपछि पल्टिन्छ होला है, तर चाहिँ नि यो के अरे मुलुकको ट्रिटीका कुराहरू, मुलुकको बिचको समझदारीका कुराहरू, मुलुकका चाहिँ बिचका चाहिँ समस्याका कुराहरू चाहिँ त्यो कैयौँ त्यो शताब्दी हुँदाखेरिमा पनि त्यहाँ खिल पल्टेर त्यो चलाउन नसक्ने हुन्छ। त्यसका अपरेसन भइरहेको छन्, त्यसको टाइममा अपरेसन हुन्छ, त्यसको समाधान हुन्छ।
त्यो त यहाँले भन्नुभयो। तर हाम्रो इतिहास कस्तो छ भनेदेखि जसले जोसँग जे कुरा गर्यो नि राष्ट्रको तर्फबाट, तर उसले निजी मामिला बनाइदिने नेपाली पक्षले, भारतीय पक्षले त्यो चाहिँ प्रमाण बनाएर राख्ने। मैले जोड्न चाहेँ, यो पछिल्लो समय हाम्रा जे जस्ता घटनाक्रमहरू विकास भए, 1816को सुगौली सन्धि नेपाल राष्ट्रसँग छैन, अब लगायतका प्रमाणहरू नेपालसँग नरहने, भारतीय पक्षबाट यसरी अतिक्रमण बढ्दै जाने अनि पुरानो भइसके पछाडि उनीहरूले हामी विरुद्धको षड्यन्त्रका लागि प्रमाण बलियो बनाएर राख्छन् कि भन्ने कुरा चाहिँ कति चुनौतीपूर्ण छ त?
होइन, पहिलो कुरा त तपाईँको 1816को सन्धि पत्र हामीसँग छैन भन्नु नै नासमझ कुरा हो होइन। उहाँले कति हाम्रो दस्तावेजहरू राखेका ठाउँ कति पल्टाएर हेर्नु भएको छ र, कति पल्टाएर होला होइन, डढाइ हो।
जलाइयो अरे, सिंहदरबार दुई पटक जलाइयो।
अब फेरि तपाईँ मार्फत म यहाँ राखेको छ त्यो डढ्दैन त्यहाँ म भन्दिनँ, नडढ्ने ठाउँमा पनि राखेको छ। त्यसो भए उनीहरूले चाहिँ खोज्ने, तलास गर्ने, त्यो अनुसन्धान गर्ने एउटा पाटो छ क्या। जिम्मेदारीमा बस्ने, यो छैन भनेर अर्कालाई एउटा नेतृत्व, सरकारको नेतृत्व गर्नेले उतैतिर फाइदा हुने गरी मिच्या छ भन्ने, अनि उसको परराष्ट्रको चाहिँ कुर्सीमा बस्नेले चाहिँ उहीसँगको सम्बन्धमा भएको चाहिँ नि डकुमेन्ट हामीसँग छैन भन्दै चाहिँ तपाईँको चाहिँ नि रोस्टमबाट भन्ने, यो त के हो भन्दाखेरिमा चाहिँ यो एउटाले भन्थ्यो समस्या के को समाधान हुन्छ, केटाकेटी आए गुलेली खेलाए गए भन्थ्यो। यी गुलेली खेलाउनेहरूको कुराहरू होलान्। त्यस कारण चाहिँ हामीसँग छ, हामी होइन त्यसको सक्कल कपी चाहिँ नि छ नि, किन नहुने, कहीँ न कहीँ अवश्य छ।
सुगौली सन्धिको सकल कपी छ,
ल हामीसँग पनि छ, हामीभन्दा बाहेकसँग पनि छ, बरु छैन भने भारतसँग छैन। कुरा बुझ्नुभयो? किनभने
भारतसँग त हुने कुरै भएन, ऊ त पक्ष नै होइन नि त।
हो भारतसँग छैन होला, तर भारतले पनि अब यो केस भइसकेपछि उसले पनि उतारे होला, ल्या होला, होइन, छैन भन्न सकिँदैन। त्यसमा चाहिँ नि एउटा सामान्य तपाईँको चाहिँ नि चाराना जग्गा झगडा गर्ने त भएभरको तपाईँको चाहिँ नि नजिरहरू उतारेर ल्या हुन्छ, यो त हाम्रो आफ्नो दस्तावेज हो, सबैले चाहिँ गरे हुन्छन्। त्यस कारण चाहिँ त्यस्तो होइन, यो त्यो ढङ्गले लाग्ने। अनि तपाईँले एउटा इतिहासलाई दोष दिनुभयो, हाम्रो इतिहास चाहिँ अर्काले जे जे भन्यो त्यो गरिहाल्ने हो भन्ने टाउको हल्लाउने छैन क्या। नेपालीको इतिहास जति बहादुरी इतिहास दुनियाँमा कसैको छैन। अहिले तपाईँले अब यदि साँचो हो भने आजै मैले एउटा न्युज पढाएको छु। भारतमा भएको गोर्खा सैन्यको एक महिला सेनाले नेपाललाई चिठी लेखेको छ, लिम्पियाधुरा हाम्रो हो भनेर नै हामीलाई यहाँ तालिम दिइन्थ्यो, त्यो ठाउँमा लगेर। अहिले चाहिँ नि नेपालको होइन भनेर भनिन्छ भने हामी त्यो सहँदैनौँ, हामी मातृभूमिको निमित्त हामी लड्न तयार छौँ। एउटा महिला तपाईँको सेनाले भनेर चाहिँ मिडियामा आएको छ। यदि त्यो साँचो हो भने त्यसले देखाउँछ नि नेपालीहरूले कहाँ घुँडा टेकेको छ। अलिअलि जमिन अलिअलि अकुपाई गरेका जमिन अलिअलि लगे होलान्, फिर्ता लगे होइन। अब लडाइँ लड्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर चाहिँ नि हाम्रो इतिहास चाहिँ नि नेपालीको इतिहास चाहिँ नि टाउको झुकाउने, पछि हट्ने, भागेर हिँड्ने त्यस्तो छैन। हेर्नु, नेपालीको इतिहास भने बहादुरीको इतिहास। जुन बेलामा हाम्रो लडाइँ लड्ने साधनै थिएन, हाम्रा केटाकेटी महिला सबै चाहिँ मोर्चामा अगाडि भएर सिल भएर उभिने, ढुङ्गा र चाहिने माटोको चाहिँ डल्लाले लड्ने बेला त जोगाएको मुलुक हो। अनि आजको यत्रो चाहिँ इन्टरनेसनल चाहिँ युगमा हामीले चाहिँ नि हाम्रो इतिहासलाई दोष दिएर अनि हामी यसो भन्ने होइन। हाम्रो इतिहास बहादुरीपूर्ण इतिहास छ, तपाईँको चाहिँ नि प्रशंसा लायक इतिहास छ। त्यही इतिहासको चाहिँ तपाईँको जगमा उभिएर नेपालीहरूले आफ्नो सोभरेन्टीको जगेर्ना गर्ने र आफ्नो मुलुकको चाहिँ हिजो इन्डिपेन्डेन्टली हाम्रो जनसङ्ख्या पनि कम थियो, हाम्रो चाहिँ नि विकास निर्माणको अवस्था त्यस्तै थियो, हामी आफ्नो खाद्यान्नदेखि लिएर कतिपय कुराहरूमा हामी स्वाधीन थियौँ। अब आउने दिनमा पनि हामीले त्यही इतिहासलाई आधार बनाएर मुलुकको चाहिँ अर्थतन्त्रमा, मुलुकको तपाईँको के अरे सार्वभौमिकतामा, मुलुकको चाहिँ नि यो के अरे भूमिको सुरक्षाको विषयमा हामीले चाहिँ दृढतापूर्वक उभिन्छौँ नि। त्यसो भए उनीहरूले इतिहास पनि गर्व गर्ने खालको छ, त्यही इतिहासको गर्वमा गर्ने ठाउँमा उभिएर हामीले गर्व गर्छौँ र मुलुकको हितमा र संरक्षणमा, यसको प्रस्परिटीमा र विकासमा हामी अगाडि बढ्छौँ।
एउटा विशेष घटना, यहाँले कैयौँ विषयवस्तुहरूलाई द्विपक्षीय होस् या बहुपक्षीय होस् या आन्तरिक राजनीति या प्रशासनसँग पनि जोडेका विषय किन नहुन्, तपाईँले राष्ट्रिय हित र स्वार्थलाई केन्द्रमा राखेर विवेचना गर्नुहुन्छ। एउटा घटनाको मैले सन्दर्भ कहीँ कतै सुनेको थिएँ। ज्ञानेन्द्र शाहका चाहिँ प्रतिनिधिका रूपमा त्यसबेला सक्रिय शरदचन्द्र शाह र अर्का राप्रपा नेता हरिबहादुर थापा सहितका केही व्यक्तिहरूसँग त्यहाँ रहेको र त्यहाँ भारतीय गुप्तचर संस्था रले चाहिँ केही पत्र पत्रिकाको चाहिँ बन्डल ल्याएर एउटा विशेष खालको नेपालमा धारणा बनाउनलाई त्यहाँ गतिविधि चाहिँ गरेको भन्ने सन्दर्भको विषयमा यहाँ अलिक केही जानकार हुनुहुन्छ भन्ने मैले बुझेको।
होइन, त्यस्तो होइन, त्यो चाहिँ नि तपाईँको चाहिँ नि शरदचन्द्र शाह होइन, त्यो ऋषिकेश शाहको कुरा हो होइन।
ऋषिकेश, ए
ऋषिकेश शाहको पनि एउटा संस्था थियो नेपालमा, अनि भारत र उनीहरूको एउटा जोइन्ट मिटिङ गर्ने भनेर चाहिँ एउटा गरेको थियो। त्यसमा चाहिँ भारतबाट आउनेले एउटा चाहिँ झोलाभरि चाहिँ पत्रिका बोकेर आएका थिए। त्यो पत्रिकामा उनीहरूले नै लेख्या, उनीहरूकै ठाउँमा प्रचार भएका कुराहरू लिएर आएका थिए। त्यसमा त हामीले त्यसमा छलफल गर्नुपर्ने आवश्यकता ठानेनौँ। त्यसपछि चाहिँ एउटा त्यो पनि के भने बहुदल आएको भर्खर थियो। बहुदल आएको बेलामा चाहिँ नेपाल भारतको सम्बन्धमा को एउटा न्यू डिरेक्सन, नयाँ डिरेक्सन भन्ने खालको चाहिँ नि एउटा टपिक्समा अलिकति कुराकानी गर्ने भन्ने थियो। त्यसमा आफ्नो कुराहरू भन्ने, उनीहरूले आफ्नो खालका कुरा भने गए। त्यो कुनै त्यसलाई अहिले एकदम के के न भयो त्यसमा भनेर राख्नुपर्ने, त्यहाँ कुनै निर्णय पनि भएन, त्यहाँ कुनै किसिमको समझदारी पनि भएन। आफ्नो कुरा भने गए, सिद्धियो।
उनीहरूको के थियो नियत चाहिँ?
होइन, उनीहरूको नियत त तपाईँको अलिकति यस्तै सुस्ता महेशपुर ठाउँ ठाउँको कुराहरू छ नि, अब त्यसमा चाहिँ नि हेर्ने, अब भारतले नेपाललाई संरक्षण गरिदिन्छ, नेपाललाई के अरे नेपाल मुलुक राम्रो मुलुक हो, हाम्रै चाहिँ नि के अरे मित्र राष्ट्र हो, यो मित्र राष्ट्रप्रति हाम्रो एकदम सहानुभूति छ भन्ने खालका कुरा गर्ने। त्यसैले हामी कसैको सहानुभूतिमा बाँच्ने मुलुक होइन नि। त्यसो भए हुनाले त्यस्तो खालका अवधारणाहरू त बेला मौकामा ल्याइराख्छन्, बेला मौकामा कसैले किताबमा लेख्छन्, कसैले पत्रिकामा लेख्छन्, कसैले कता भन्छन्, उनीहरू हिँडिराख्छन्, कसैले यहाँ नेपालकै चाहिँ दुई चारवटा मान्छेलाई यसो बोक्छन्, उनीहरूलाई नै आयोजना गर्न लाउँछन्, आउँछन्, भाषण गर्छन्। अब त्यसले चाहिँ त्यति चाहिँ त्यसमा चाहिँ हामीले अल्झेर लौ के के न भयो भन्नु पर्दैन। तपाईँ आफू दृढतापूर्वक आफ्नो मुलुकलाई चाहिँ जोगाउने ठाउँमा राख्नुहोस्, त्यसको टेक्निकहरू, त्यसको चाहिँ नीतिहरू, त्यसको चाहिँ कार्यक्रमहरू तय गर्नुहोस्।
यो
अनि चाहिँ आम जनतालाई चाहिँ राष्ट्रको बारेमा यो लुकाएर होइन, अनावश्यक रूपमा चाहिँ तपाईँको झुठो कुरा फैलाएर होइन, साँचो तथ्यहरूको आधारमा सत्य कुराहरू जनताको बिचमा पुर्यायो भने नेपाली जनताहरूले कहिले पनि तपाईँको त्यस्ता कुरा सहँदैनन् पनि, एक ढिक्का भएर राष्ट्रको हितमा लाग्छन् पनि।
त्यसो भए अब ठ्याक्कै हामीले जहाँबाट सुरु गरौँ त्यहीँबाट अन्त्य। यो 14औं बैठक हो संयुक्त यो जोइन्ट वर्किङ ग्रुप बोर्डर व्यवस्थापनको सन्दर्भमा। योभन्दा अगाडि 13औं भयो, त्योभन्दा अगाडि 12औं, 11औं, कुनै सन्दर्भको बैठकको बारेमा यहाँलाई केही खड्किएको छ भने र अहिले यो 14औं बैठकको चाहिँ प्रेस नोटको सन्दर्भमा नेपाली पक्षबाट र भारतीय पक्षबाट जारी भएको प्रेस नोटको सन्दर्भमा कुनै कमेन्ट या केही यहाँको छ?
होइन, त्यस्तो खासै कमेन्ट केही छैन। तर के छ भने उहाँहरूसँग जुन हामी वार्ता गर्छौँ, वार्ता सौहार्दपूर्ण हुन्छ, मित्रतापूर्ण हुन्छ, बडो सम्बन्धलाई सुदृढ गर्ने खालकै चाहिँ त्यहाँ कुराहरू हुन्छन् है। तर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा उहाँहरूको चाहिँ नि एसएसबीहरू चाहिँ नि बोर्डरमा हुन्छन्, त्यसले नेपालीहरूलाई अलिअलि दुःख दिन्छन्। मैले अघि नै पनि भने, अब दसैँमा चाहिँ आउनेहरूलाई अलिअलि दुःख दिन्छन् तिनीहरूले होइन, कति नेपालीहरू उता जाँदाखेरिमा पनि अलिअलि दुःख दिन्छन् है। हो, त्यस्तो दुःख चाहिँ नि दिएर सधैँभरि चाहिँ भारत एउटा भनाइ छ क्या, नेपालमा राष्ट्रवादी हुनलाई भारतको चाहिँ नि विरोध गर्नेहरू गर्नुपर्छ भन्ने तत्त्वहरू छन् भनेर यहाँका पनि केही केहीले भन्छन् क्या। नेपालीले भारतको विरोध गरेकै होइन क्या, भारतले नेपाललाई विरोधी किन बनाउँछ भन्ने क्वेसन हो मेरो। विरोध गर्नुपर्ने वातावरण सिर्जना भारतले गर्नु हुँदैन, मित्रवत रूपमा व्यवहार गर्नुपर्छ र सम्मानपूर्ण व्यवहार गर्नुपर्छ। भारतले कसैको विरोध गर्दैन, भारत मित्र राष्ट्र हो, विरोध गर्नुपर्ने आवश्यकता पनि छैन र त्यो जरुरी पनि छैन। त्यसो भए हुनाले यो अहिलेको जो बैठकले पनि जुन खालको चाहिँ नि उहाँहरूले निर्णय गरेर आउनु भएको छ त्यसलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न सक्नुहोस्। सरकारलाई पनि शुभकामना छ, भारतलाई पनि यो के अरे ठिक ढङ्गबाट चाहिँ भएका समझदारीहरूलाई कार्यान्वयन गरेर नेपालमा भारत विरोधी सेन्टिमेन्ट जन्मिने वातावरण सिर्जना नगर्न म मित्र राष्ट्रलाई पनि के अरे सुझाव दिन्छु।
10 गजा व्यवस्थापन भनेको चाहिँ के हो त त्यो?
10 गजामा कोही उतापट्टि खेती गरे, कोही यता खेती गरे भन्ने छ, त्यो कुनै ठुलो समस्या छैन, त्यो सल्टिने कुरा हो, त्यो सल्टिन्छ।
सिसिटिभीको सन्दर्भ,
सिसिटिभी त त्यहाँ जति भएको छ, अब चाहिँ पहिले पहिले त सिसिटिभी नहुँदाखेरिमा एउटाले भन्यो यो होइन भन्थ्यो, आज आएर एउटा काम गर्यो, भोलि चाहिँ यो हो नि त भन्दा होइन भन्थ्यो। सिसिटिभी राखिदिएपछि चाहिँ कसले के अतिक्रमण गर्यो, कसले ज्यादती गर्यो भन्ने कुरा त्यो रेकर्ड हुन्छ, त्यो रेकर्डका आधारमा पछि वार्ता हुन्छ, समाधान खोजिन्छ।
जीपीएस ट्र्याकिङ पिलर भन्ने आएको छ।
त्यो पनि के हो भन्दाखेरि भने अब मैले पहिले पनि भने यो जङ्गे पिलरलाई आधार बनाएर पिलरहरू ठाउँ ठाउँमा हुन्छ, पिलर सार्यो, यसो गर्यो उसो गर्यो भन्ने कुराहरू हुन्छ। अब सिसिटिभीमा ती पनि देखिन्छन् र चाहिँ नि पिलरहरू चाहिँ जुन जहाँ छ जतिखेर गाडिएको थियो त्यो त्यही ठाउँमा हुनुपर्छ, त्यसलाई सार्ने काम गर्नु हुँदैन। भत्क्यो भने ती दुई पक्ष भएर बस्ने, मर्मत गर्ने, अनि कुन चाहिँ नि पिलर कसले मर्मत गर्ने, कुन पिलर कसले मर्मत गर्ने भन्ने पनि सन्धिमा हुन्छ, त्यही अनुसार चाहिँ नि मर्मत गर्ने र इमान्दारिता देखिएपछि त्यसमा समस्या हुँदैन भन्ने लाग्छ।
यो सिसिटिभी बाहेक योभन्दा अगाडिका हरेक पटकको बैठकहरूको चाहिँ संयुक्त होस् या बेग्ला बेग्लैमा पनि यी कुराहरू आउँथे, यो पटक पनि त्यही कुराहरू आएको छ। यो चुनौती केही देख्नुहुन्छ कार्यान्वयनमा?
होइन, कुरा त तपाईँको अब दुईवटा देश जो जोडिया ठाउँ छ, सिमानाको कुरा छ, त्यतिखेर पनि मान्छे आउने जाने गर्दा दुःख दिन्थे, अहिले पनि मान्छे आउने जाँदा गर्दा दुःख दिन्छन् भनेपछि त कुरा त दोहोरिन्छ नि। मान्छे फरक हुन्छन् होइन, मान्छे फरक हुन्छन्, तर चाहिँ समस्या चाहिँ नि अलिअलि स्वरूपमा फरक होलान्, उस्तै उस्तै देखिन्छन्, समाधानको निमित्त फेरि कुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चालु।
चुनौती कति देख्नुहुन्छ लागु?
म त्यो कुनै चुनौती देख्दिनँ। म एउटा स्वतन्त्र राष्ट्रको एउटा स्वतन्त्र नागरिक हुँ है। चुनौती जहिले पनि हुन्छ र त्यस्तो चुनौती के अरे सामना ठिकसँग गर्ने भनिसकेपछि चुनौतीले हामीलाई चाहिँ दखल पुर्याउने, चुनौतीले हामीलाई तर्साउने काम गर्दैन। चुनौती सामना गर्ने तपाईँ दृढ मनोबलमा हुनुहुन्छ भनेपछि त्यो कुनै चुनौतीलाई तपाईँले ठुलो ठान्नु पर्दैन। आउँछन् समस्या, सुल्झिन्छन्, जान्छन्, सिद्धो कुरो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, कालो किताबलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।